प्रोसेस। हामी नेपालीमा प्रोसेसलाई के भन्छौँ भन्नुहोस् त? प्रक्रिया भनिकन भन्छौँ। आमेन। के भन्छौँ? सो आजको मेरो तपाईँले हेरी, म नर्मली मलाई टाइटल भन्नै आउँदैन कि वचन बोल्दै गर्दा कन्फ्युजन आफै टाइटल बुझ्छ सबैजनाले है। तर आज चाहिँ मलाई म अगाडि नै भन्दैछु है, आजको म के को बारेमा तपाईँहरूको अगाडि हामी बातचित गर्छौँ भन्दाखेरि चाहिँ प्रक्रिया, प्रोसेस है। अनि मलाई लाग्छ हामी सबैजनालाई थाहा छ प्रोसेस भनेको के हो। कसैले भनिदिनुहोस् न मलाई प्रोसेस भनेको के हो भनिकन। प्रोसेस भनेको सिरिज अफ एक्सन्स है। देख्दै गर्दाखेरि चाहिँ प्रोसेस भन्दाखेरि चाहिँ मान्छेले एउटै ठाउँमा देख्छ, ग्राफ चाहिँ चेन्ज भएको हुँदैन, एउटै ठाउँमा देख्छ। तर त्यो मान्छेले चाहिँ थाहा हुन्छ कि उसको ग्राफ चाहिँ कति अप एन्ड डाउन भइरहेको छ भनेर। बाहिरबाट चाहिँ एउटैमा देख्छ। बाहिरको मान्छेले चाहिँ उसलाई प्रोसेस भन्नु बित्तिकै हामी कोही यदि प्रोसेसमा छ भनेदेखिलाई, केही कुरा बनिँदैछ भनेदेखिलाई चाहिँ बाहिरको मान्छेले चाहिँ ए बनिँदैछ देख्छ मात्रै। तर जो मान्छे बनिँदै गरेको हुन्छ त्यसलाई चाहिँ थाहा हुन्छ कुन चाहिँ भाग काटिँदैछ, कुन चाहिँ भाग चाहिँ उमा आज एड हुँदैछ। त्यो चाहिँ कसलाई मात्रै थाहा हुन्छ भन्नुहोस् त? जो मान्छे चाहिँ प्रक्रियाभित्र पसिराखेको छ। आमेन। तपाईँहरूले बुझ्न हुँदैछ है? आमेन। सो यो वचनमा जान अगाडि एउटा क्वेसन सबैजनालाई है, तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ प्रोसेसमा हुनुहुन्छ भनिकन? डाउट गर्नुहुन्न तपाईँ प्रोसेसमा हुनुहुन्छ भनिकन? तर के को प्रोसेसमा हुनुहुन्छ? म चाहिँ प्रक्रियामा छु है। हजुर, आमेन। मार्टिन त के को प्रोसेसमा हुनुहुन्छ अरे? प्रभुमा अझै अघि बढ्ने। सो तपाईँहरूले कतिले भन्नुहुन्न होला, तर सबैजना हामी प्रक्रियामा छौँ। हामी जन्मेकोदेखिको हामी हाम्रो लाइफको सिरिजलाई हामी हेर्छौँ भनेदेखिलाई प्रोसेस छ यहाँ। हामी जन्मेर खाएको, दुध खाएकोदेखिको लिएर ठुलो सबै त्यो प्रोसेस हो। अनि म त्यही प्रोसेसको बारेमा तपाईँहरूलाई भन्छु है। आज प्रोसेसले जहिले पनि मैले भनिहालेँ है, प्रोसेस भनेको बाहिरबाट हेर्दाखेरि चाहिँ मान्छेले सेम देख्छ, तर हामीलाई थाहा हुन्छ कहाँ के भइरहेको हुन्छ। ग्राफ हाम्रो हामीलाई थाहा हुन्छ अनि परमेश्वरलाई थाहा हुन्छ है। अनि जब कुनै पनि प्रक्रिया सक्छ, प्रक्रिया सकेर हाम्रोमा दुईवटा रिजल्ट आउँछ। कतिवटा रिजल्ट आउँछ भन्नुहोस् त? दुईवटा रिजल्ट आउँछ। एउटा चाहिँ कसै चाहिँ डेस्टिनेसनसम्म पुग्छ अनि कसै चाहिँ बिचैमा अबोर्ट हुन्छ। बुझ्न हुँदैछ? प्रक्रिया जब सक्छ, प्रोसेस जब एन्ड हुन्छ, तब चाहिँ मान्छेहरूले देख्छ कसै चाहिँ सक्सेस हुन्छ, कसै बिचैमा अबोर्ट हुन्छ, कसैको मिसक्यारेज हुन्छ बिचमा, अनि कसै चाहिँ के हुन्छ भन्नुहोस् त? पुगेर पनि सक्सेसै हुँदैन हो, कामै लाग्दैन उसको सक्सेस है। अनि म तपाईँहरूलाई यही कुराहरूको बारेमा डिस्कस गर्दैछु। अनि आज प्रक्रिया भन्दै गर्दाखेरि, प्रोसेस भन्दै गर्दाखेरि चाहिँ आज त्यो यहाँ म छु अनि मेरो डेस्टिनेसन चाहिँ उपर सित्तम भएकोसम्म छ। तर मेरो यहाँदेखिको सित्तमसम्मको बिचमा चाहिँ यति विघ्न कुराहरू छ है। त्यहाँ के के आउन सक्छ भन्नुहोस् त? त्यहाँ होप छ। मसँग भन्नुहोस् त, त्यहाँ के छ अरे? आशा छ। त्यहाँ जोय छ। आमेन। त्यहाँनिर साइलेन्स छ। मसँग भन्नुहोस्, त्यहाँनिर के छ भन्नुहोस् त? साइलेन्स छ। त्यहाँनिर आँसु छ। मसँग भन्नुहोस् त, के छ अरे? बुझ्दै हुनुहुन्छ? त्यहाँनिर वेटिङ छ, पर्खाइ छ। आमेन। आज प्रक्रियामा चाहिँ मान्छेहरूले, बाहिरको मान्छेहरूले यो कुरा देख्दैन, तर जो मान्छे चाहिँ त्यो प्रोसेसबाट भएर गइराखेको हुन्छ, एक्ज्याक्टली त्यो मान्छेलाई नि, त्यो मान्छेले यदि परमेश्वरमा आफ्नो आशा राखेको छ भनेदेखिलाई आज परमेश्वर त्यो मान्छेलाई थाहा हुन्छ कि त्यो बिचमा के भइरहेको छ भन्ने। आमेन। म मात्रै चाहिँ यो फेजमा छु जस्तो मलाई लाग्दैन। मलाई लाग्छ मसँग तपाईँहरू सबैजना यो फेजमा हुनुहुन्छ। के म सही छु? हजुर, के म सही छु? आमेन। आज म भन्दैछु है, आज प्रोसेसमा हुने मान्छे जहिले पनि ह्याप्पी, जहिले पनि जोयफुल, जहिले पनि दामी फेजमा कहिले पनि हुँदैन। प्रोसेसमा हुने मान्छेको नि कोही बेला दुखिराखेको हुन्छ त्यो भागहरू, कोही बेला भन्न नसक्ने भागहरू हुन्छ, यति बिघ्न टर्मोइल, उथल पुथल हुन्छ हृदयमा, बट स्टिल के हुन्छ भन्नुहोस् त? त्यो मान्छेको प्रोसेस चलि नै राखेको हुन्छ। यो कुराहरू चाहिँ फ्लक्चुएट गर्छ, जोय फ्लक्चुएट गर्छ प्रोसेसमा। आनन्दको कुराहरू कोही बेला अप हुन्छ, कोही बेला डाउन हुन्छ। आँसुको कुराहरू कोही बेला अप हुन्छ, डाउन हुन्छ। वेटिङ कोही बेला गर्नु मजा आइरहेको, कोही बेला वेटिङ बोरिङ हुन्छ प्रोसेसमा। किन भन्नुहोस् त? प्रोसेसमा यो कुराहरू फ्लक्चुएट हुन्छ। मलाई बुझ्न हुँदैछ? फ्लक्चुएट भनेको up and down, up and down। यो ग्राफ चाहिँ तपाईँ र परमेश्वरलाई थाहा हुन्छ। मलाई थाहा छ मेरो लाइफको ग्राफ, मलाई थाहा छ मेरो प्रोसेसको ग्राफ कहाँ अप हुँदैछ, कहाँ डाउन हुँदैछ। तैपनि प्रोसेसमा केही कुरा चाहिँ कन्स्टेन्ट छ। आमेन। केही कुरा चाहिँ छ जो चाहिँ हलचल हुँदैन, केही कुरा चाहिँ छ आज प्रक्रियामा जो चाहिँ हल्लिँदैन। अनि त्यो चाहिँ के हो भन्नुहोस् त? त्यो चाहिँ हो प्रार्थना। आमेन। त्यो चाहिँ हो वेदी।
यदि तपाईँ जोयफुल, मिजवाले पनि लास्ट टाइम भन्नुहुँदै थियो, जोयफुल स्टेटमा हामी वेदीमा जाँदैछौँ, हाम्रो आँसुहरूलाई लिएर हामी वेदीमा जाँदैछौँ, वेटिङ मजा आउँदै गर्दाखेरि हामी वेदीमा जाँदैछौँ, तर वेटिङ बोरिङ हुँदै गर्दा पनि, सहन नसक्ने हुँदै गर्दा पनि हामी वेदीमा जाँदैछौँ। प्रोसेसको अर्को डेफिनेसन चाहिँ यो पनि हो, मान्छे के हुन्छ भन्नुहोस् त? कन्स्ट्यान्ट हुन्छ। जोय फ्लक्चुएट होला, आनन्द फ्लक्चुएट होला, दुखाइ फ्लक्चुएट होला, खुसी फ्लक्चुएट होला, आज साइलेन्स फ्लक्चुएट होला, पेसेन्स कोही बेला हुन्छ, कोही बेला हुँदैन, त्यो फ्लक्चुएट, it's okay, त्यो पार्टहरू छ। तर समथिङ केही कुरा चाहिँ प्रोसेसमा चाहिँ कन्स्ट्यान्ट गइरहनुपर्छ, त्यसको ग्राफ चाहिँ चेन्ज हुनु हुँदैन। अनि कसको ग्राफ चाहिँ चेन्ज हुनु हुँदैन भन्नुहोस् त? प्रार्थना र वेदीको। आमेन। तपाईँहरूसँग त्यो फ्लक्चुएट भएको छैन होला है? फ्लक्चुएट हुँदैछ? हुँदैछ भनेदेखिलाई पनि तपाईँहरूले ल्याउनुपर्छ, ल्याउनुपर्छ। प्रोसेसमा यदि म चाहिँ परमेश्वरको प्रोसेसमा म छु भनेर विश्वास गर्ने मान्छेले चाहिँ वेदीलाई छोड्दैन। आमेन। आज म चाहिँ प्रोसेसमा छु भन्ने मान्छेले चाहिँ प्रार्थना छोड्दैन। दुख्दै गर्दा आउँछ, खुसी हुँदै गर्दा आउँछ, मनै नपर्दा आउँछ, मन पर्दा आउँछ, सबै सिजनमा आउँछ। सिजनल कहिले पनि हुँदैन। अनि सिजनल व्यक्तिहरूलाई मलाई लाग्छ त्यो मान्छे इम्प्याक्टफुल हुन सक्दैन। दुख्दै गर्दा आउनुहोस्, खुसी हुँदै गर्दा आउनुहोस्, आउनु चाहिँ पर्छ। आमेन। अनि म तपाईँहरूको बिचमा यही कुरालाई चर्चा गर्दैछु। हामी फेरि पनि ब्याक हौँ है। म यहाँ छु, मेरो प्रोसेस चलिराखेको छ, अनि सित्तम चाहिँ मेरो डेस्टिनेसन छ। यहाँ बिचमा थुप्रो स्टेप्स छ जो मैले चाल्नुपर्ने हुन्छ। त्यो बिचमा मैले भनिहालेँ कुन चाहिँ ग्राफ मुभ हुन्छ अनि कुन चाहिँ ग्राफ चाहिँ मुभ हुँदैन। यहाँसम्म हामीले बुझ्यौँ है। अब म तपाईँहरूलाई बाइबलमा लाँदैछु है। यसरी बाइबलमा यति विघ्न स्टोरिजहरू छ है, यति विघ्न प्रोसेसहरू भएको छ, यति विघ्न मान्छेको लाइफमा हेर्छु। म एकदम सेलेक्टिभ पिपललाई म तपाईँको अगाडि लिएर आउँदैछु। सबैको लाइफमा प्रोसेस भएको छ, मेटामर्फोसिस पनि भन्छ हामी साइन्टिफिक टर्म है। सबैको लाइफमा के अरे प्रोसेस भएको छ, तर सबैजनाले नै परमेश्वरको डेस्टिनेसनलाई फुलफिल गरेको छैन। अनि त्यो चाहिँ च्यालेन्ज हो। प्रोसेसमा आउनु, केही कुरालाई प्रोसेसमा हुनु भनेको चाहिँ हामीलाई गर्भधारण गर्नु जस्तै हो। बुझ्नु हुँदैछ? मैले भन्नु खोजेको चाहिँ फिजिकल्ली चाहिँ हामी गर्भधारण हुनुपर्छ भनेको होइन, तर केही कुरा हाम्रो जीवनमा आउनु भनेको चाहिँ हामीले कन्सिभ गर्नु हो। परमेश्वरको प्लानलाई चाहिँ हामीले के गर्नु हो भन्नुहोस् त? कन्सिभ गर्नु हो। यो सबैलाई पर्छ, सानोदेखिको ठुलो, मेल फिमेल सबैले नै हामीले कसको प्लानलाई कन्सिभ गरेको छौँ? परमेश्वरको प्लानलाई। अनि जो व्यक्तिले परमेश्वरको प्लानलाई कन्सिभ गर्छ, त्यो व्यक्ति चाहिँ प्रोसेसमा जान्छ। आमेन? आमेन? अब म तपाईँहरूलाई एक दुईवटा कुराहरू म चर्चा गर्दैछु बाइबलबाट। हामी केलाई हेर्छौँ भन्दाखेरि हामी जजेसको च्याप्टरमा जान्छौँ, न्यायकर्ताको 13 हामी हेर्छौँ। जजेस, न्यायकर्ता 13लाई हामी हेर्छौँ यतिखेर। पल्टाउनु भयो, पाउनु भयो? यहाँ म तपाईँहरूलाई के को बारेमा डिस्कस गर्दैछु भन्दा चाहिँ सिम्सनको आमाको बारेमा। कसको आमाको बारेमा? सिम्सनको आमाको बारेमा। अनि 13मा यसरी लेखिएको छ है। म अलिकति पढ्छु है, तपाईँले सुन्नुहोस् होला। 13को 2देखिको म पढ्दैछु है। दानको कुलको सोरामा बस्ने एकजना मानिस थिए, जसको नाउँ मनोह थियो और जसकी स्वास्नी बाँझी थिइन् र केही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, "तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु, होसियार हौ।" यो कुरालाई याद गर्नुहोस्, होसियार हौ, दाखमद्य र कडा मद नपिउनु और कुनै मनाइ गरेको भोजन नखानु। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेकोदेखि नै परमेश्वरको निम्ति अलग गरिएको हो। त्यसैले नै इजरायललाई पलिस्तीहरूको हातबाट छुट्याउन सुरु गर्छ भनेर यहाँ लेखिएको छ है। हामी के को बारेमा चर्चा गर्दैछौँ भन्नुहोस् त? प्रोसेसको बारेमा। हामी क्लियर छौँ है यहाँसम्म? हामी प्रोसेसको बारेमा चर्चा गर्दैछौँ। अनि यहाँ सिम्सनको आमा, तपाईँहरूलाई सबैलाई यो स्टोरी थाहा छ। म तपाईँहरूलाई यहाँबाट केही कुरा भन्छु। सिम्सनको आमा के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ, सिम्सनको आमाको नाम मेन्सन भएको छैन, तर उसको हस्बेन्डको नाम चाहिँ मानोह भनिकन छ। के छ भन्नुहोस् त? मानोह। अनि मानोह उसको वाइफ चाहिँ कहाँ बस्छ भने दानको कुलबाट हुन्छ। अनि उनीहरू चाहिँ सोरामा बस्ने व्यक्तिहरू हुन्छ। अनि उनीहरूको चाहिँ वुम्ब चाहिँ के हुन्छ भन्नुहोस् त? ब्यारन हुन्छ, नानीहरू नै हुँदैन है। अनि नानीहरू नै हुँदैन, यसरी बसिराखेको हुन्छ। अनि एक दिन स्वर्गदूत आइकन भन्छ, आज उसले चाहिँ नानी जन्माउँछ भन्ने कुरालाई भन्छ। अनि स्वर्गदूतले के कुरालाई दिन्छ भन्दाखेरि चाहिँ होसियार हो भनिकन भन्छ। अनि उसलाई बताइदिन्छ प्रोटोकल चाहिँ के के छ। आज उसले कन्सिभ गर्नु हो भनेदेखिलाई चाहिँ आज ऊ कन्सिभ गरेर चाहिँ आज उसले दाखमतहरू खानु हुँदैन, नखानुपर्ने कुरादेखिको ऊ दूर हुनुपर्छ। उसलाई बताइदिन्छ कि उसले के गर्नुपर्छ अनि के चाहिँ गर्नु पर्दैन। यदि उसले सिम्सनलाई जन्माउनु चाहन्छ भनेदेखिलाई चाहिँ, आज त्यो रिजल्ट हेर्नु चाहन्छ भनेदेखिलाई चाहिँ प्रोटोकल छ बिचमा, जो चाहिँ उसले फलो गर्नुपर्ने हुन्छ। आज तपाईँहरूलाई सबैलाई थाहा छ है त्यो कुरा। अनि यहाँ यति बिचमा भनेको छ, आज हामी यहाँ पछि पढ्दै जान्छौँ, पढ्दै जान्छौँ, पढ्दै जान्छौँ, पढ्दै जान्छौँ भने नि सेकेन्ड टाइम पनि स्वर्गदूत आइकन भनेको छ, तैँले यो कुरा नखा, तैँले यो कुरा नगर अनि तैँले यो कुरा गर भनिकन भनेको छ है। अनि मैले तपाईँहरूलाई यहाँबाट भन्दै गरेको कुरा चाहिँ एभ्री टाइम प्रोसेसमा जाने मान्छेले सबै कुरा मनमर्जी गर्नु पाउँछ भन्नुहोस् त? हजुर, पाउँदैन। प्रोसेसमा जाने मान्छेलाई जहिले पनि हामी यदि प्रोसेसमा छौँ भनेदेखिलाई हामीले एउटा कुरा जान्नुपर्छ, हामी के हुनुपर्छ भने नम्बर वान क्वालिटी चाहिँ हामी होसियार हुनुपर्छ। मैले के कुरा सुन्नुपर्छ नि, मैले के कुरा सुन्नु हुँदैन, मैले के कुरालाई लिनुपर्छ नि, मैले के कुरालाई अभोइड गर्नुपर्छ, म कसको छेउमा जानुपर्छ नि, कोसँग मैले डिस्टेन्स बनाउनु पर्छ। आमेन। आज जो मान्छे प्रोसेसमा छ, आज त्यो व्यक्तिलाई चाहिँ थाहा हुन्छ उसले के खानुपर्छ, के खानु पर्दैन। आज त्यहाँनिर एउटा सेक्रिफाइस छ, त्यहाँनिर डिजायरहरू मरेको कुराहरू छ। यो सबै केमा हो भन्नुहोस् त? प्रोसेसमा हो। तर हामीले एभ्री टाइम फ्रुटलाई हेर्छौँ, सिम्सन जन्मेको हेर्छौँ, तर जर्नी हेऱ्यो भनेदेखिलाई सिम्सन जन्मन अगाडि कसैले उसको लागि केही कुरा मारेको छ, कसैले उसको लागि आफ्नो इच्छालाई मारेको छ, आमेन। कसैले उसको लागि मन परेको कुराहरू खाएको छैन, कसैले उसको लागि प्रार्थना गरेको छ। कोही स्वर्गीय दूत आएर उसको आमा, उसको जन्मको लागि चाहिँ उसको आमा बाउसँग बोलेको छ, आमेन। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? This is all in process. यो सबै प्रोसेसमा हो। एन्ड दामी कुरा के भयो थाहा छ? सिम्सनको आमाले त्यो प्रोटोकल फलो गर्यो, एन्ड that is the सबैभन्दा स्ट्रङ्गेस्ट कुरा त्यो हो। आज सिम्सनको आमाले के गर्यो भन्नुहोस् त? त्यो प्रोटोकल फलो गर्यो। उसलाई जे कुरा नो भनेको थियो, उसले त्यसलाई नो भन्यो। त्यहाँ केही पनि बार्गेन छैन। यदि केही कुरा नो हो भनेदेखिलाई तपाईँ मुनिबाट छिर्दा यस हुन्छ भन्ने होइन, तपाईँ पछिबाट छिर्दा यस हुन्छ भन्ने छैन। समथिङ परमेश्वरले नो भन्नुहुँदैछ भने त्यहाँ बार्गेन हुँदैन। आमेन। बार्गेन हुन्छ भन्नुहोस् त? कपडाको दोकानमा बार्गेन हुन सक्छ है, जुत्ताको दोकानमा बार्गेन हुन सक्छ, तर आज परमेश्वरले नो भनेको कुरामा अनि परमेश्वरले यस भनेको कुरामा हामीले बार्गेन गर्न सक्दैनौँ। आमेन, आमेन। अनि आज यो भन्दै गर्दा हामी सबैको लागि नै हो यो। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? हामी सबैको लागि नै हो यो। हामी हेर्छौँ, हामीलाई थाहा छ डेस्टिनेसन, मलाई थाहा छ भोलिको दिनमा म कहाँ पुग्न पर्ने, तर मलाई थाहा छ कि म अहिले त्यहाँ पुगिहाल्दिनँ भनिकन। तर केही स्टेप्स छ, प्रोटोकल छ, केही कुरा म भित्र मैले मार्न पर्छ, केही कुरा मलाई मन परेको कुरा मैले गर्न हुँदैन, मलाई त्यो कुरा थाहा छ। सबैजनाले गरिरहेको छ, तर म त्योबाट अलग बस्नुपर्छ। सबैजना फ्रस्ट्रेट भइरहेको छ, तर ममा त्यो कुरा आउनु हुँदैन। मलाई थाहा छ मैले के कुरालाई अभोइड गर्न पर्ने। अनि त्यो व्यक्तिले चाहिँ भोलिको दिनमा फललाई फलाउँछ। आमेन। त्यो व्यक्तिले चाहिँ भोलिको दिनको सिम्सनलाई जन्माउँछ। त्यो व्यक्तिले चाहिँ त्यो भोलिको दिनको सिम्सनलाई हेल्दी राख्छ। मसँग भन्नुहोस् त, healthy. Can you say healthy again? भन्नुहोस् त, हेल्दी। तपाईँले नि जन्माउने कुनै पनि कुरा तपाईँ हेल्दी चाहनुहुन्छ भने नि आज थाहा हुनुपर्छ के कुरा गर्नुपर्छ नि के कुरा गर्न हुँदैन। अनि म यही कुरालाई भन्दैछु, आज नि सिम्सनको आमाको मिसन अबोर्ट भएन बिचमा। सिम्सनको आमाको नि त्यो फ्रुट चाहिँ नि मरेको निस्केन। लास्टमा जाँदै गर्दाखेरि सिम्सन जन्मेको छ। हालेलुया। सिम्सन हेल्दी जन्मेको छ। हालेलुया। कसले गर्दा भन्नुहोस् त? आमाले गर्दा। आमेन। कसले गर्दा? आमाले गर्दा। आमाले चाहिँ केही गर्यो ताकि सिम्सन हेल्दी जन्मोस् भनिकन। आमेन। आज हामी अर्को पार्टलाई हेर्छौँ। आज हामी हन्नालाई हेर्छौँ। मिजोलाकोबाट हामीले धेरै हन्नाको बारेमा हामी विगत हप्ता सुनिराखेका थियौँ। डेस्परेट सिचुएसनमा आज हन्नाले एउटै कुरालाई चुज गरे, एन्ड that is altar, वेदीलाई चुज गरे। डेस्परेट थियो, सबैसँग त्यो थियो, उसकोमा वरिपरि भएकोसँग सबैको नानी थियो, उसकोमा थिएन। तर त्यो डेस्परेट पोइन्टमा पनि आज हन्नाले के चुज गर्यो भन्नुहोस् त? वेदी चुज गर्यो। उसको प्रोसेस चाहिँ उसले कसलाई सरेन्डर गर्यो भन्नुहोस् त? परमेश्वरलाई सरेन्डर गर्यो। उसको आँसु कसलाई सरेन्डर गर्यो भन्नुहोस् त? आज उसको आँसु, फ्रस्ट्रेसन, डेस्परेट सिचुएसन चाहिँ आज वेदीको अगाडि लिएर परमेश्वरको अगाडि राख्यो। अनि एज अ रिजल्ट को जन्म्यो भन्नुहोस् त? आमेन। को जन्म्यो? सामुएल जन्म्यो।
हेल्दी सामुएल जन्मियो। मसँग भन्नुहोस्, कस्तो सामुएल जन्मियो? हेल्दी सामुएल जन्मियो। कसैले चाहिँ रोएर प्रार्थना गर्यो कि सामुएल चाहिँ हेल्दी भयो। कसैले चाहिँ परमेश्वरसँग समय यति बिघ्न बितायो। कसै चाहिँ छ जसले चाहिँ सामुएल जन्मन्छ भनेर आशा गर्यो। कसै चाहिँ छ म प्रोसेसमा छु अनि मेरो जीवनमा परमेश्वरले काम गर्छ भनेर नि जन्मन लागेको भित्रको सामुएललाई मर्न दिएन। कसै थियो भने त्यो व्यक्ति चाहिँ हन्ना थियो। आमेन? आमेन? हामी विश्वास गर्छौँ भोलिको दिनमा हामी जन्माउन सक्छौँ भनिकन। So start protecting. हामी प्रोटेक्ट गर्न थालौँ, हामी होसियार हुन सिकौँ आजको दिनदेखिको। आमेन? आमेन? हामी एस्तरलाई हेर्छौँ, हामी एस्तरको जीवनलाई हेर्छौँ भनेदेखिलाई पनि एस्तर पनि एउटा प्रोसेसबाट भएर गएको छ। धेरैवटा कम्पिटिसन जितिकन, कतिवटालाई पछि छाडिकन बल्ल बल्ल रानी भएको एस्तरलाई फेरि के आएको छ भन्नुहोस् त? नयाँ च्यालेन्ज आएको छ नि है। तर एस्तरले पनि आज नि एउटै कुरालाई चुज गरेको छ। के कुरालाई भन्नुहोस् त? वेदीलाई। आमेन? के कुरा कमन देख्दै हुनुहुन्छ भन्नुहोस् त यो क्यारेक्टरहरूमा? के देख्नुहुँदैछ? वेदी। आमेन? अनि अर्को कुरा के कुरा कमन देख्दै हुनुहुन्छ? आमेन, प्रेयर। अझै अर्को कुरा के कुरा देख्दै हुनुहुन्छ? अझै एउटा छ कमन तिनजनामै। के कुरा होला भन्नुहोस् त? सक्सेस। के कुरा? सबैकोमा, सबैजना मान्छे प्रोसेसबाट भएर गयो, तर यो व्यक्तिहरू अझै धेरैजना व्यक्ति छ है, भन्यो भने त भरे 5 बज्छ। धेरैजना व्यक्तिहरू छ, सबैको प्रोसेस साह्रो थियो, गाह्रो थियो, तर उनीहरूले वेदीलाई चुज गर्यो, आफ्नो समय परमेश्वरलाई दियो, के गर्नुपर्छ गर्नु पर्दैन होसियार रह्यो, संसारसँग एउटै चालको भएन। सो एज अ रिजल्ट सबैजनाले प्रार्थना गरेको कुरा पायो। आमेन? सबैजनाकोमा एउटा कमन फिचर के छ भन्दाखेरि चाहिँ सबैको प्रार्थना सुनाइ भयो, सबैजनाको प्रोसेस चाहिँ नि जोयफुल भएर गयो, सबैजनाले फलदायक लास्टमा हेल्दी हेल्दी फललाई लिएर आएको छ। आमेन? आज एस्तरको जाति मर्यो भन्नुहोस् त, यहुदीहरू मर्यो? होइन, बरु त्यहाँ उनीहरू झन् उचालियो। आज हन्नाले सामुएललाई जन्मायो, जसले दाउदलाई अभिषेक गर्यो। आमेन? हामी बुझ्दैछौँ? अब म तपाईँहरूलाई के कुरा भन्दैछु है। आज नि मैले भनिहालेँ, प्रोसेसको दुईटा कुरा छ। एउटा जो सक्सेस हुन्छ, एउटा जो अबर्ट हुन्छ, जसको गर्भ तुइन्छ है। अनि त्यो व्यक्तिहरू पनि छ। म तपाईँलाई भनौँ, सिम्सनै भन्छु म एउटा। के भन्छु? थाहा छ तपाईँ र मलाई सिम्सनसँग के भयो? आज उसको आमाले चाहिँ उसको लागि यति बिघ्न सेक्रिफाइस गरेर सिम्सनसँग एउटा डेस्टिनी थियो है, एउटा पर्पोज थियो। आज ऊ चाहिँ जन्मिँदा नै चुनिएको थियो, तर उसले त्यो आफ्नो आइडेन्टिटी भ्याल्युलाई बुझेन। हामीले यो कुरा सुनिरहेको है, म तपाईँलाई यहाँ भन्दैछु। आज यति बिघ्न ऊ भ्यालुएबल थियो, तर उसको भ्याल्यु उसको आमाले त देखेको थियो त्यो भ्याल्युलाई, परमेश्वरले पनि त्यो भ्याल्युलाई देखेको थियो, तर कसले नै फेल खायो यसमा भन्नुहोस् त? सिम्सनले नै त्यो भ्याल्युलाई, ऊ चाहिँ कति भ्यालुएबल छ भन्ने कुरालाई उसले नै देखेन। अनि त्यहीँ चाहिँ सिम्सन मार खायो। अनि जोसँग चाहिँ, जसलाई पलिस्तीहरूलाई त उसले हराउनु पर्ने, पलिस्तीहरूबाट त उसले छुटकारा ल्याउनु पर्ने, तर यस्तो समय आयो पलिस्तीहरूसँग उसले हुल बाँध्न थाल्यो, पलिस्तीसँगै उसले के गर्यो भन्नुहोस् त? व्यभिचार गर्न थाल्यो। अनि एज अ रिजल्ट उसले लास्टमा काम गरेको छ, but not up to the mark. परमेश्वरले, मलाई लाग्छ कि सिम्सनले त्यसरी चाहिँ पलिस्तीहरूलाई मारोस् चाहिँ उहाँको प्लानमा कहिले पनि थिएन। तर बिचमा चाहिँ सिम्सनले के गर्यो जसले गर्दा त्यो मिसन चाहिँ के भयो भन्छ, अबर्ट भयो। बिचमा चाहिँ जतिको इम्प्याक्टफुली त्यो कुरा सिम्सनको लाइफबाट हुनुपर्थ्यो, त्यतिको चाहिँ भएन। किन भनेदेखि एउटै कुरा बिचमा आयो नि, त्यो चाहिँ के हो भन्नुहोस् त? कम्प्रोमाइज। के भन्नुहोस् त? कम्प्रोमाइज। के भन्नुहोस् त? कम्प्रोमाइज हामी नेपालीमा के भन्छौँ? सम्झौता। उसलाई जेसँग टाढो बस्नु पर्थ्यो, उसले जेलाई छुट्याउनु पर्थ्यो, आज उसले त्यही कुरासँग सम्झौता गरी पठायो। उसलाई जे कुरा चाहिँ नगर्नु भनेको, उसलाई त्यही कुरा मन परी पठायो। अनि त्यो हुँदै गर्दाखेरि परमेश्वरले जतिको पोटेन्सियल, जतिकोमा बललाई हाल्नु भएको थियो, जतिको नियति उसको जीवनमा चाहिँ आज परमेश्वरले दिनुभएको थियो, बाहिर निस्किँदै गर्दा चाहिँ त्यो वेमा ब्लास्ट हुन सकेन। It is all because आज सिम्सनको आमाले प्रोटोकल फलो नगरेर होइन। सिम्सनको आमाले त सिम्सनलाई जन्माउनेसम्मको प्रोटोकल त दामी कुरा गर्नुभएको थियो, तर सिम्सनले समहाउ त्यो लेगेसीलाई अगाडि लगेन, सिम्सनले समहाउ त्यो कुरालाई देखेन। अनि त्यो भएको कारणले गर्दा उसको आमाको चाहिँ मिसन उसलाई जन्माउनेसम्म सक्सेस भयो, तर जन्मिसकेपछि उसले गर्नुपर्ने मिसन उसले कम्प्लिट गरेन। अनि यो के भयो भन्नुहोस्? अबर्ट भयो, अबर्ट भयो। गर्भ तुइएको हामीले देखेको छौँ नि है। गर्भ तुइयो भने त्यो नानी काम लाग्छ भन्नुहोस् त? त्यो नानीमा सास हुँदैन नि त, काम लाग्छ भन्नुहोस् त? काम लाग्दैन नि त, जीवन छैन त्यसमा।
अनि हामी एभ्री टाइम हामी, मैले तपाईँलाई होसियार हुनु भन्ने कुरा किन याद गर्नुहोस् अगाडि नै स्वर्गदूत त्यहाँ आउँदै गर्दा सेकेन्ड हामी पढ्दै आउँछ, फेरि पनि स्वर्गदूत आइकन भनेको छ सिम्सन काममा होसियार हो भनिकन। आज तपाईँहरू यदि प्रोसेसमा जानुहुँदैछ, म प्रोसेसमा छु, म होसियार बस्छु, म चाहिँ प्रोसेसमा छु, म सुन्नुपर्ने कुरा सुन्छु अनि म नसुन्नुपर्ने कुरा म सुन्दिनँ। आमेन। हामीले जान्नुपर्छ, हामी वाइज हुनुपर्छ। आज को कसको मिसन अबोर्ट भएको छ भन्नुहोस् त? आज हामी सावललाई हेर्छौँ। सावलको जीवन, परमेश्वरले सावललाई के गरेको थियो भन्नुहोस् त? आज अपोइन्ट गर्नुभएको थियो। तर यस्तो समय आयो जहाँ परमेश्वरले नै भन्नुभयो, मैले यसलाई राजा तुल्याएकोमा त म त पछुतो गर्छु भनिकन भनेको छ। आज यो सामुएल तपाईँले 15:10मा पाउनुहुन्छ, पहिलो सामुएल 15:10मा यो भर्सलाई पाउनुहुन्छ। त्यो भर्समा नजाउँ, म तपाईँलाई भन्नुपर्ने कुरा यसरी नै म भन्छु। आज सावल चाहिँ आज के हो भन्नुहोस् त? ऊ चाहिँ परमेश्वरले पर्पोजमा खडा गरेको व्यक्ति। तर यस्तो टर्निङ, यस्तो पोइन्ट सावलको लाइफमा आयो, उसले पनि केही कुरासँग कम्प्रोमाइज गर्यो अनि उसको मिसन, उसको पर्पोज आधीमा पुग्दा पुग्दा नै अबोर्ट भएको छ। के भएको छ? अबोर्ट भएको छ। आज उसले परमेश्वरलाई डिसोबे गर्छ, उसले अटेरी गर्छ। आज परमेश्वरले जे कुरालाई नो भनेको हुन्छ, उसले त्यो कुरालाई यस भन्छ, आफ्नो समझ शक्तिले अलाउ गर्छ त्यो कुरालाई। अनि त्यो कारणले गर्दा उसको मिसन त्यहाँनिर अबोर्ट भयो। त्यहाँदेखिको हामीले अर्को राजालाई हामी पाउँछौँ, जो चाहिँ दाउद हो है। म लास्ट व्यक्तिको बारेमा भन्दैछु है। अनि कसको कसको मिसन अबोर्ट अझै भएको छ भन्नुहोस् त? यहूदा इस्करियोती। कसको? हामी सबैजनाले चिनिराखेको मान्छे। अनि यहूदा इस्करियोतीको बारेमा हामी सबैजनालाई थाहा छ है। तर परमेश्वरले यहूदा इस्करियोतीको बारेमा मसँग बोल्नु भएको एक समयमा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, आज there was a time है, आज यति बिघ्न परमेश्वरसँग सँगैसँगै हिँड्ने व्यक्ति हो नि यहूदा इस्करियोती है। यति साह्रो सँगसँगै हिँड्ने अनि काम गर्ने व्यक्ति हो। अनि एउटा सिनेरियो यसरी आएको छ है। अनि म्याथ्यू 14को 13लाई हामी हेरौँ न। म्याथ्यू 14, मत्ती 14लाई हामी एकछिन पल्टौँ। मत्ती 14को 13मा के छ भन्नुहोस् त? कसरी हेडिङ पढिदिनुहोस् न। हजुर, के गर्नुभएको? येशूले कतिजनालाई खुवाउनु भएको? येशूले चाहिँ 5000 जनालाई खुवाउनु भएको। अनि यहाँनिर के भएको छ भन्दाखेरि भिडहरू पछि लागिराखेको हुन्छ, रात परिसकेको हुन्छ। अनि परमेश्वरले भिडलाई देखेर टिठ्याउनुहुन्छ अनि चेलाहरूलाई भन्नुहुन्छ, यिनीहरूलाई खाना देऊ। चेलाहरूसँग के हुँदैन, खाना दिनको लागि केही पनि हुँदैन सिवाय के छ भन्नुहोस् त? पाँच रोटी र दुई माछा। अलिकति म यो वचनलाई पढ्दैछु है, 16देखिको म पढ्छु है, तपाईँले बुझ्दै हुनुहुन्छ है। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई जान खाँचो छैन, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ। तर तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित पाँच रोटी र दुई माछा सिवाय अरू केही छैन। तब उहाँले भन्नुभयो, ती यहाँ मकहाँ ल्याऊ। तर उहाँले भिडहरूलाई चौरामा बस्ने आज्ञा दिनुभयो र ती पाँच रोटी र दुई माछा लिएर स्वर्गतिर हेरिकन आशीर्वाद दिनुभयो र भाँचेर रोटीहरू चेलाहरूलाई दिनुभयो र चेलाहरूले भिडहरूलाई दिए और ती सबैले अघाउन्जेल खाए। अनि यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ आज येशूसँगै मिसनमा थियो है, आज काम गरिराखेको थियो यहूदा इस्करियोती। अनि के हुँदै थियो भने एभ्री टाइम हामी हेर्छौँ येशू ख्रीष्ट जहाँ जहाँ जानुभयो, चेलाहरू जानुभएको छ है, चेलाहरू पनि साथ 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 छन्। यो 5000 जनालाई खुवाउँदै गर्दाखेरि चाहिँ कतिवटा, पाँचवटा रोटी र दुईवटा माछा के भएको छ? टुक्रेको छ है, टुक्रेर सबैजनालाई दिएको छ। अनि मैले तपाईँलाई यहाँबाट बताउनु खोजेको कुरा चाहिँ एक्चुअलीमा चाहिँ आज परमेश्वरले चाहिँ के गर्नुभयो भन्नुहोस् त? त्यहाँ मिराकल गर्नुभयो। परमेश्वरले के गर्नुभयो त्यहाँनिर? चमत्कार, आश्चर्य काम गर्नुभयो। कसैले पनि रोटी त्यसरी भाँचेकै थिएन अहिलेसम्म कि ताकि लास्टमा पुगेर पनि 12 डालो उब्लोस्। कसैको पनि क्यालकुलेसन त्यति डरलाग्दो नै थिएन। यत्रो यत्रो भाँचे पनि त्यत्रो त पुग्दै पुग्थेन। तर परमेश्वरले त्यहाँ आश्चर्यको काम गर्नुभयो। पाँचवटा रोटी र दुईवटा माछालाई चाहिँ यति बिघ्न पिसेसमा उहाँले भाँच्नुभयो, त्यहाँको मान्छेहरू अघाएर 12 डालो उब्रिए। आमेन। मैले यहाँबाट बताउनु खोजेको कुरा चाहिँ एक्चुअली नि परमेश्वरले चाहिँ भाँच्नुभयो त्यो रोटीलाई, परमेश्वरले भाँच्नुभयो, मिराकललाई देखाउनु भयो, पर्फर्म गर्नुभयो, परमेश्वरले मानिसहरूको माझमा गर्नुभयो। तर मानिसहरूसम्म चाहिँ त्यो कुरा लाने चाहिँ को थियो भन्नुहोस् त? चेलाहरू थियो। परमेश्वरले गर्नुभएको मिराकललाई चाहिँ त्यो जेनेरेसन, त्यहाँ भएको जेनरल कमन मान्छेहरूसम्म त्यो रोटीलाई पुऱ्याउने चाहिँ को थियो भन्नुहोस् त? चेलाहरू थियो। अनि त्यही चेलाहरूमा एकजना चाहिँ को पनि थियो? यहूदा इस्करियोती पनि थियो है। अनि मैले बताउनु खोजेको चाहिँ मान्छेको सिजन कति छिटो चेन्ज हुन्छ भनेर नि। सबैजना प्रोसेसमै थियो, सबैजना। येशू ख्रीष्ट पनि एउटा प्रोसेसमा हुनुहुन्थ्यो, एउटा पर्पोजलाई लिएर आउनुभएको थियो, आज के गर्नुपर्छ भन्ने कुरालाई। चेलाहरूले पनि येशू ख्रीष्टलाई फलो गरेको थियो। अनि यहाँबाट चाहिँ तपाईँहरूले मैले भन्नु खोजेको अनि मैले बुझाउनु चाहेको पनि कुरा चाहिँ यही थियो, आज मान्छेको सिजन चेन्ज हुन चाहिँ कति पनि टाइम लाग्दैन। हेर्नुहोस् न, एक समय चाहिँ यहूदा इस्करियोतको यस्तो ग्लोरियस डे थियो, यति साह्रो दामी दिन थियो, परमेश्वरले अगाडि मिराकल पर्फर्म गर्नुहुन्थ्यो। अनि ऊ चाहिँ भागीदार भएको नि त, मिडिएटर भएको नि त। आज उसले चाहिँ त्यो मिराकललाई चाहिँ परमेश्वरकोबाट लिकन ग्रहण गरेर चाहिँ को कोमा पुऱ्याएको? मानिसहरूकोमा पुऱ्याएको। ऊ त मिडिएटरको काम गरिराखेको थियो। परमेश्वरले आश्चर्य काम गर्दैछ मानिसहरूमा, परमेश्वरले आश्चर्य काम गर्दैछ। ऊ चाहिँ त्यस्तो व्यक्ति थियो। एउटा सिजन, एउटा च्याप्टर यहूदा इस्करियोतको यस्तो पावरफुल थियो। आज ऊ लगायत सबै चेलाहरूले चाहिँ परमेश्वरको मिडिएटर जस्तो भएर काम, येशू ख्रीष्टको मिडिएटर, हेल्पिङ ह्यान्ड भएर काम गरिराखेको थियो। तर धेरै च्याप्टर नपल्टिँदै यस्तो सिजन पनि आयो जहाँ यहूदा इस्करियोतले के के गर्यो भन्नुहोस् त? हामी सबैलाई थाहा छ। के गर्यो भन्नुहोस् त? हामी त्यो पार्टमा नजाउँ, त्यो पार्ट हामी सबैजनालाई थाहा छ। तर उसको च्याप्टर चेन्ज भएको छ, उसको टेबल के भएको छ? टर्न भएको छ। अनि मैले तपाईँहरूलाई यहाँबाट बताउनु हुँदै गरेको कुरा चाहिँ खासैमा नि, गर्भमा बोक्नु चाहिँ सबैले बोकिराखेको हुन्छ, त्यो चाहिँ डरलाग्दो ठुलो कुरा होइन। यद्यपि एक्नोलेज गर्नुपर्छ, हामीले बोकिरहेको छौँ, हामीसँग केही कुरा छ, हामीले बोके, त्यो चाहिँ ठुलो कुरा हो। तर त्योभन्दा चाहिँ भयङ्कर कुरा के हो भन्दाखेरि कसले चाहिँ सेफली त्यहाँसम्म ल्यान्डिङ गराउन सक्छ, कसले चाहिँ त्यो राखेको परमेश्वरको डेस्टिनीलाई, आफूले कन्सिभ गरेको कुरालाई कसले प्रोटेक्टिभ वेमा सबै बाहिरको हार्स इन्भाइरोमेन्टबाट बचाइकन कसले चाहिँ परपट्टि जहाँ परमेश्वरले चाहनुहुन्छ त्यो भागसम्म कसले ल्यान्ड गराउन सक्छ? And that is the biggest challenge. Amen. मैले भनेको कुरा बुझ्न हुँदैछ? तपाईँ अनि म जस्तो बोक्ने व्यक्ति धेरै छ। आज परमेश्वरलाई फलो गर्ने, परमेश्वरलाई माया गर्ने, मसँग चाहिँ प्रोसेस छ, मसँग चाहिँ परमेश्वरको वर्ड अफ गड छ, परमेश्वरले मलाई डिजाइन गर्नुभएको, उहाँको डेस्टिनी म भित्र छ भन्ने मान्छेहरू धेरै छ। तर धेरै कम मात्रामा चाहिँ हामी को व्यक्तिहरूलाई पाउँछ जसले चाहिँ जान्दैछ त्यो प्रोसेसमा के गर्नुपर्छ, जसले जान्दैछ कि म होसियार रहनुपर्छ। अनि त्योभन्दा पनि कम्ती मात्राको मान्छे चाहिँ को छ भने जो चाहिँ परपट्टि पुगेको छ, जहाँ येशूले चाहिँ तपाईँ अनि मलाई उभिएको चाहनुहुन्छ। आमेन, आमेन। अब हामी प्रोसेसमा हो है। यहाँ देख्नुभयो, मैले तिनवटाको बारेमा के भने भन्नुहोस् त? तिनवटा व्यक्तिहरूको जसको मिसन सक्सेस भयो, अनि तिनवटा व्यक्ति जसको मिसन के भयो भन्नुहोस् त? अबोर्ट भयो, फेल भयो है, अबोर्ट, बाटोमै अबोर्ट भयो, पुग्नै पाएन। कसै पुग्यो, सिम्सन त पुग्यो नि, त्यहाँ पलिस्तीहरूलाई मारेको छ, तर परमेश्वरको त्यो डिजाइनै थिएन उसको लागि। आमेन। अनि मैले तपाईँहरूलाई बताउँदै गरेको कुरा यही नै हो, प्रोसेसमा हुने मान्छे चाहिँ के नै हुनुपर्छ भन्नुहोस् त? एभ्री टाइम मैले प्रोसेस, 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 प्रोसेस भन्दै गर्दा तपाईँहरूलाई वाक्कै लाग्दै होला है, लाग्दैछ? मलाई चाहिँ आज हिजो मैले प्रार्थना गर्दै थिएँ, म त अर्कै कुरा म बोल्छु प्रभु, म त पहिलाको मेरो अझ यत्रो ठुलो डायरी चाहिँ, मेरो आदत चाहिँ के छ भन्दाखेरि चाहिँ पुरा लेख्छु म, मलाई लेख्नु मन लाग्छ, यत्रो कुरा म लेख्नु मन लाग्छ। यहाँ बाइबलको माथि माथि पनि अलिअलि अलिअलि वर्ड लेखिरहेको छु म है। अनि म चाहिँ भन्दै थिएँ, मेरोमा समय पनि छैन, म चाहिँ अब पुरानोहरू कुराहरू पनि छ जो चाहिँ अब मलाई अहिलेसम्म पनि दामी लाग्छ, म त्यो कुराहरू गर्नु पऱ्यो भनेर चाहिँ मैले टर्न गर्दै थिएँ, मेरो अर्को ठुलो डायरी पल्टाउँदै थिएँ। अनि मैले भेटाएको थिएँ। अनि मैले भनेँ, होइन, म पहिला चाहिँ प्रार्थना गर्नु पऱ्यो। अनि प्रार्थना गर्दै गर्दा पवित्र आत्माले मलाई यस्तो लाग्यो कि आज भित्रबाट म लिटरल मैले भोइस त मैले सुनेँ भनिकन मैले सुनिनँ त्यो भोइस चाहिँ, तर यस्तो स्ट्रङ भित्रबाट यस्तो आवाज आयो, प्रोसेस भनिकन है। अनि त्यो भन्दा भन्दै म त त्यहीँनिर नि यस्तो भएको थियो हिजो, म प्रार्थना गर्दै गर्दै न प्रोसेस भन्दै, किनभने अहिलेको मेरो लाइफको च्याप्टर हो त्यो। आमेन, आमेन। अहिलेको म जुन चाहिँ च्याप्टरमा म छु नि, तपाईँले अहिले मेरो पेज पल्टेको छैन, म त्यही प्रोसेसको पेजमा छु। अनि त्यहाँबाट परमेश्वरले मलाई केही कुरा पवित्र आत्माले भित्रबाट दिँदै गर्दा त म त त्यहीँ टुटेँ है हिजो। अनि मैले भन्दै थिएँ, आज सबैभन्दा प्रभु मलाई मेरो कुराहरू डिस्कस गर्न मलाई साह्रो पर्छ। प्रोसेसमा हुने मान्छेलाई साह्रो पर्छ नि त, आफूसँग केही भइराखेको छ, त्यही कुरा डिस्कस गर्नु पर्दा दुख्छ नि त है। तर म तपाईँहरूलाई त्यही कुरा भन्दैछु, किन भनेदेखिलाई मलाई थाहा छ स्ट्रङली पवित्र आत्माले मलाई यही कुरा भन्नुभएको। आमेन, आमेन, आमेन। प्रोसेसमा मैले अघि भन्दै थिएँ, के कुरा छ भन्नुहोस् त? मैले पर्खाइ छ भन्दै थिएँ है, प्रोसेसमा साइलेन्स छ भनिकन भन्दै थिएँ है। आज नि यहाँ कसैले देख्छौँ हामीले, कसैले साइलेन्टली प्रार्थना गरेको छ, कसैले के कस्तो गरेको छ, तर अब हामीले के गर्नु पर्यो, म तपाईँहरूलाई त्यो कुरा बताउँदैछु है। अब मैले प्रोसेसमा पेसेन्स छ भन्दा तपाईँहरू सबैले बुझ्नुहुन्छ, भएको हामीले चाहेको टाइममा काम हुँदैन। सबैको जीवनमा चाहिँ हामी देख्छौँ सही ऋतुमा फल लागिरहेको छ, तर घुमेर आएर त्यो ऋतु मेरोमा चाहिँ किन आउँदैन? प्रोसेसमा जाने मान्छेकोमा यो क्वेसन हुन्छ। प्रोसेसमा जाने मान्छे नि अब उसको लाइफमा यति बिघ्न क्वेसन उठ्छ, यति बिघ्न, जो चाहिँ भ्यालिड क्वेसन हो, फेरि त्यो बेकारको क्वेसन उठ्दैन। प्रोसेसमा मान्छे त हुन्छ, तर बाहिरबाट औँला उठाउने यति बिघ्न भ्यालिड क्वेसन्सहरू आउँछ। त्यति बेला चाहिँ प्रोसेसमा हुने मान्छेले एउटै कुरा, साइलेन्स। त्यति बेला साइलेन्ट हुन्छ नि त हामी। अब भ्यालिड क्वेसन्स अगाडिबाट आउँदैछ, तर हामीसँग आन्सर छैन। तर त्यो आन्सर हामीसँग छैन भन्नुको मतलब यो होइन कि हाम्रो परमेश्वर चाहिँ सत्य होइन। हामीसँग आन्सर छैन, अहिले म बताउनै सकेको छुइनँ, म डिबेट गर्न सकेको छुइनँ अगाडिको मान्छेसँग। ऊ ज्यादा प्र्याक्टिकल भइराखेको छ, उसको लाइफमा ज्यादा सक्सेस छ, उसको लाइफमा भनेको कुरा टकटक पुग्दैछ, मेरो लाइफमा पुगेको छैन। त्यसको मतलब यो होइन कि परमेश्वरले चाहिँ हाम्रो प्लानहरूलाई जबरजस्ती पक्रेर नदिनु भएको होइन। हामीले त्यति बेला पनि के कुरालाई विश्वास गर्नुपर्छ भने चाहिँ म अहिले पनि केमै छु? प्रोसेसमै छु। कुनै कुरा छिट्टो बनिन्छ, कसैले छिट्टो त्यो कुरालाई देख्छ, कसैले ढिलो देख्छ, तर परमेश्वरलाई विश्वास गर्ने मान्छेले लास्टमा गएर देख्नु चाहिँ देख्छ, पुग्नु चाहिँ पुग्छ। आमेन। मलाई याद आउँदै थियो है, एक टाइम आजभन्दा 12 वर्ष अगाडिको कुरा होला, म चाहिँ एकदमै लुगा पुरा मन पराउँछु है, लुगा किन्नु मलाई साह्रो मनपर्छ। एउटा होइन, म जहिले पनि अब यदि म प्रायः लुगाहरू किन्नु चाहिँ म पापासँग जान्थेँ सानोमा है, आमासँग भन्दा। अनि पापासँग जान्छु, एउटा चाहिँ एक्स्ट्रा टिप्छु। म घरबाटै म यो कुरा सोचेर जान्थेँ, एउटा किनिन्छ तर बरु म चाहिँ ठिकै ठिकै किन्छु, तर म चाहिँ दुई तिनवटा किन्छु। मेरो माइन्ड चाहिँ जहिले पनि त्यसलाई भन्थिनँ, जुन दिन म बजार पुग्छु, जुन दिन त्यहाँ लुगा देख्छु, त्यही दिन मात्रै म दुईटामा हात राख्छु भन्ने हुन्थ्यो मलाई है। अनि मैले एक दिन त्यस्तै गरेँ, मेरो प्लान चाहिँ त्यही थियो। अनि पापा र म गएँ बिजनबारी है, त्यति बेला मैले प्रभु पाएको थिइनँ, दसैँको कुरा हो है, दसैँमा हामी जाँदै थियौँ, किने लुगा किने है, तर मलाई थाहा थियो मैले त केही कुरा अर्को मलाई मनपर्छ मनपर्छ भनेर मैले एकदम राम्रो लुगाहरू किनिसकेँ है। अनि यता आउँदै फेरि मैले यता हेरेको त कसैले, के अरे पर्पल स्वेटर मैले देखेँ क्या, अनि मलाई पुरा मन पऱ्यो, म त्यही अड्किरहेँ। मैले पापाले हेर्दैछ मलाई थाहा छ, मैले देखाएर नै अड्केको, अब म थाहा छ मलाई देखिरहेको छ भनेर म जानी जानी अड्केर मैले हेरिरहेको थिएँ डमीलाई है, लुगा लगाएको। पापा मलाई छोडेर, मलाई केही भन्नु, मलाई छोडेर अगाडि त म हेरिरहेको जस्तो मैले त्यो एक्टिङ गरेँ, पापाले मलाई नोटिस गरोस् भनेर चाहिँ मैले एक्टिङै गरेको थियो कि पापाले भरमा गाडी छुट्छ छिटो आइज भनेर मलाई तान्नु भयो है। अनि मलाई कस्तो लाग्दै थियो, है पापा भएर पनि म त्यत्रो अड्केर पनि यादै गरेन भनेर है, कस्तो हेरिराखेको थिएँ मैले त, झन् बुझ्ने गरेर हेरेको। मेरो लागि चाहिँ मलाई मन परेको चाहिँ उसले देखोस् भनेर नै मैले खासमा हेरेको त्यो पर्पल कलरको स्वेटर मलाई अहिले पनि थाहा छ है, हेरोस् भनेर। कसरी चाहिँ नोटिसै नगरेको पापा भएर चाहिँ मैले मलाई आएको। अब गएँ, मैले भनिनँ केही पनि कि मलाई लाग्दै थियो आज चाहिँ म फेल भएँ, अगाडिबाट त्यही दोकानमा छान्नुपर्छ जस्तो दुइटा, यहाँ आएर देखेँ, साट्नु पनि भएको छैन। अब गाडीमा राखिरहेको थिएँ, गाडीमा राखेँ, मलाई चाहिँ तुलबुल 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 मन कस्तो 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 हुँदै थियो नि त। पापा बस्दै गर भनेर जानुभयो है। अनि म बसिरहेको थिएँ, मैले सोच्दै थिएँ ढिलो त भयो भने अघि त हेर मलाई राखिराखेर त जाने चाहिँ टाइम रहेछ भनेर चाहिँ मैले चाहिँ के के चाहिँ सोच्दै थिएँ। तर एकछिनबाट पापा आउनुभयो अनि हातमा एउटा प्याकेट थियो अनि मलाई यसरी दिनुभयो, भन्नु पनि भएन, यसरी दिनुभयो किन मैले सोचेँ घरमा जहिले पनि मासु लान्छ है बजारहरूबाट जाँदा, ए त्यो पो रहेछ भनिकन मैले सोचेँ कि पापा खोलेर हेर्न भन्नुभयो। खोलेर हेर्दाखेरि त के रहेछ भन्नुहोस् त, त्यही डमीले लगाइरहेको पर्पल कलरको स्वेटर रहेछ यहाँ बेल्ट भएको। अनि मलाई त यति साह्रो दामी लागेको त्यो गाडीमा पनि, मलाई त घर पुगेको पनि थाहा पाइनँ। अब यति साह्रो खुसी भएको कि अब दुईटा लुगा चाहिँ मैले भेट्टाइ नै छोडेँ, त्यो मैले मन परेको भेट्टाइ छोडेँ भनिकन। अनि मलाई त्यो इन्सिडेन्टहरू याद आउँदै थियो क्या हौ। आज नि मलाई खासमा चाहिँ मलाई त्यो पर्पल कलरको लुगा मेरो पापाले नकिनिदिएकै भए पनि ऊ मेरो पापै हो। के नै हो भन्नुहोस् त? पापा नै हो। आज मलाई त्यो दिन बजार लगेर एउटै लुगा नकिनिदिएको भए, मलाई खालि मलाई भोकै घरमा लिएर राखिदिएको भए पनि ऊ मेरो को नै हो? पापा। चेन्ज हुन्छ भन्नुहोस् त? मैले चाहेको कुरा गरेन, मैले मनभित्रबाट मैले बुझाउनु चाहिरहेको थिएँ, एक्टिङ गरी गरी भए पनि मैले बुझाउनु चाहिरहेको थिएँ पापालाई, तर पनि पापाले अकर्डिङ टु my will गर्नु भएन भन्दामै मेरो पापा भोलि म गाउँमा गएर अर्को पापाको हात पक्रिन्छु भन्नुहोस् त? पापा चेन्ज गर्छु म? चेन्ज गर्दिनँ। सत्यता चाहिँ यो हो, मेरो पापा त ऊ नै हो। मलाई किनिदिए पनि, मलाई बेस्ट ट्रिट गरे पनि, मलाई वर्स्ट ट्रिट गरे पनि, मैले मेरो मनभित्र कुरा बुझे पनि नबुझे, मेरो पापा अब उही हो। अल्टरनेटिभ छ भन्नुहोस् त? छैन। म अरूको पापाको हात समातेर बरु उहीसँग जान्छु म, किन्दै पनि नकिन्दै पनि। अनि मलाई साँच्ची नै पवित्र आत्माले यो कुराहरू याद गराउँदै हुनुहुन्थ्यो, मैले पहिला पहिला गरेको कुराहरू। अनि एउटै कुरा प्रोसेसमा चाहिँ कोही बेला पर्खिनुपर्ने कुरा हुन्छ। अहिले त मैले सानो ग्लिम्स मात्रै भनेको, मैले त 1 घन्टा पनि पर्खिनँ होला, 10-15 मिनट पर्खेँ होला। त मलाई साह्रो परेको क्या, क्वेसन उठाएर पापाको क्यारेक्टरमा मैले क्वेसन नदेखेको, नबुझेको, उसले त्यत्रो एक्टिङ गरेको पनि जानी जानी नै नकिनिदिएको हुन्छ नि त। त्यस्तो एकछिन पर्खिनु पर्छ। तर म त्यति बेला सानो थिएँ, अहिलेको भए म स्योर छु म त्यस्तो गर्थिनँ, तर म त्यति बेला सानै थिएँ। तर पनि मेरो क्वेसन त्यसरी उठेको थियो क्या, 15 मिनटको पर्खाइमा पनि। अनि मैले तपाईँहरूलाई एन्करेज गर्दै गरेको चाहिँ प्रोसेसमा चाहिँ जहिले पनि वेटिङ चाहिँ हुन्छ। यो चाहिँ कम्बो प्याक हो। तपाईँले हेर्नुहुँदैछ, म प्रोसेसमा छु भनेर विश्वास गर्नुहुन्छ भने चाहिँ combo pack one buy one get one free देख्नु भएको छ?
त्यही हो। यदि हामी चाहन्छौँ, हामी प्रोसेसमा छौँ भनेदेखिलाई त एउटा दुइटै हात अगाडि गर्नुहोस्। एउटा हातमा के पनि आउँदैछ? प्रोसेस सँगसँगै एउटा हातमा के पनि आउँदैछ? पेसेन्स पनि आउँदैछ। धैर्य गर्ने मान्छे मात्रै प्रोसेसमा जान सक्छ। जो मान्छे साइलेन्ट बस्न सक्छ, जो मान्छेले क्वेसन आउँदै भए पनि होइन, म प्रभुको वेदीमा चाहिँ जानुपर्छ, जो मान्छेले त्यो कुरा गर्छ, त्यो मान्छे मात्रै त्यो प्रोसेसलाई पार गर्नु सक्छ। मैले भन्नुभएको कुरा बुझ्नु हुँदैछ? अनि म तपाईँलाई यो एन्करेज गर्छु, हेर्नुहोस् है, मेरो लाइफलाई पनि क्वेसन गर्ने पुरा छ। खासमा चाहिँ म पढिराखेको छु है, एउटा म काम यस प्रभु होस् भनेर मैले प्रार्थना गरिराखेको, सबै कुरा अब नगर्नुपर्ने नगरेको कुरा चाहिँ केही छैन। अब हेर्नुभयो भने, मेरो रुटिनमा हेर्नुभयो भनेदेखिलाई प्रार्थना गर्नुपर्ने कुरा, वचन गर्नुपर्ने, वचन पढ्नुपर्ने कुरा, अनि अरू अरू सिलेबस कम्प्लिट गर्नुपर्ने, सबै कुरा गरिराखेको छु। अनि म सोच्छु क्या हौ, अलिक त ढिलो चाहिँ किन भएको भनिकन सोच्छु, अलिक चाहिँ ढिलो किन भएको भनिकन म सोच्छु है, प्र्याक्टिकली नै ढिलो भएको भनिकन सोच्छु। फेरि म प्रार्थना गर्छु, फेरि म प्रार्थना गर्छु, फेरि म प्रार्थना गर्छु। अनि पवित्र आत्माले भर्दै जानुहुन्छ, भर्दै जानुहुन्छ। अनि फेरि मलाई हिँड्ने आँट आउँछ, होइन, म प्रोसेसमा छु भन्छु। फेरि पनि, फेरि कोही बेला साह्रो पर्छ, हेर्दै गर्दाखेरि त्यहाँको पनि भयो, त्यहाँको पनि भयो नि, ला त्यो ऋतुमा त आफूले एक्लै भेटाउँछ, अब चाहिँ कहिले, अब चाहिँ कहिले भन्दै गर्दाखेरि फेरि म एउटै कुरालाई फेरि म प्रार्थना गर्नु जान्छु, वेदीमा जान्छु, लो भएर गएको हुन्छु म। प्रभु, अब त साह्रो पर्ने रहेछ, प्रभु, अब त सक्दिनँ रहेछु, अब चाहिँ लु तपाईँले न मिराकल चाहिँ लु कहाँ कहाँबाट कसरी चाहिँ कुन चाहिँबाट चाहिँ निकाल्नुहोस् भनिकन कोही बेला मेरो प्रार्थना पनि यस्तै हुन्छ है। म यसरी नै प्रार्थना गरिदिन्छु, प्रभु, तपाईँको त त्यत्रो ठुलो संसार पृथ्वी सृष्टि गर्नुभयो, त्यत्रो ठुलो संसारमा सानो इन्डिया, सानो इन्डियामा सानो स्टेट वेस्ट बङ्गाल, वेस्ट बङ्गालमा पनि सानो अफिसमा एउटा काम भन्दै थिएँ मैले अस्ति एकपल्ट प्रार्थना गर्दै गर्दा। अब त्यत्रो पृथ्वीमा सानो एसिया, सानो इन्डिया, इन्डियाको पनि सानो वेस्ट बङ्गाल, सानो दार्जिलिङको टिका जस्तो अफिसमा चाहिँ मैले मागेको है। मैले हाँस उठ्दै थिएँ, अनि मैले प्रार्थना गर्दै थिएँ कि, अनि मैले पनि भन्दै त्यति बेला कस्तो डेस्परेट भइरहेको किन मैले यसरी भन्दै, त्यस्तो साह्रो त प्रभु नहुनु पर्ने हौ भनेर मैले भन्दै थिएँ है। अनि त्यसरी नै प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अन्त फेरि म प्रार्थना गर्थेँ त्यसरी नै, प्रभु कसरी चाहिँ साह्रो परेको, अलिकति सजिलो हुनुपर्ने, ग्रेस पनि छ ममा भनेर मैले यसरी नै बात गरेको जस्तो प्रभुसँग प्रार्थना गर्दै थिएँ। अनि फेरि पवित्र आत्मा भित्रबाट बोल्नुभयो, आज भित्रबाट बोल्नुभयो। आज उपस्थितिले चाहिँ हामीलाई त्यो सिकाउँदो रहेछ। अनि म चाहिँ फेरि प्रार्थना गरिसकेपछि म जहिले पनि याद गर्छु कि आज म बलियो भएको थाहा गर्छु। जहिले पनि म लो भएर मान्छेको कुरा सुन्छु, कोही बेला छेउबाट कुरा गरेर गएकोहरू सुन्छु, कस्तो भइराखेको हुन्छ नि। जब म सबै कुरालाई हटाइकन प्रभु होइन, म प्रार्थना गर्नुपर्ने रहेछ भनेर म जब वचन पक्रेर म एउटा गीत बजाउन थाल्छु नि, म प्रार्थना गर्न थाल्छु, वचनमा म घोषणा गर्न थाल्छु, म भित्र के कुरा आउँछ, के कुरा आउँछ मलाई थाहा हुँदैन, तर त्यो प्रार्थनामा आँखा खोल्दाखेरि चाहिँ म अर्कै भइराखेको हुन्छु। आमेन। अनि म तपाईँलाई एन्करेज गर्दै गरेको कुरा चाहिँ प्रोसेसमा हुनुहुन्छ, प्रार्थना गर्नु नछोड्नुहोस्। म पनि प्रोसेसमा छु, मैले फल देखिसकेको छुइनँ, तैपनि म केमा छु भन्नुहोस् त? म त्यो आशामा छु। साइलेन्स पनि छ मेरो जीवनमा, मेरो जीवनमा रुवाई पनि छ, मेरो जीवनमा आँसु पनि छ, दुखाइ छ, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले विश्वास गर्छु, म प्रोसेसमा छु अनि म चाहिँ राइट ट्र्याकमा छु। म चाहिँ परमेश्वरको कुरालाई, परमेश्वरले नो भनेको कुरालाई मैले नो गर्दैछु अनि परमेश्वरले यस भनेको कुरालाई यस गर्दैछु। अनि म स्योर छु, म चाहिँ परमेश्वरले चाहनु भएको त्यो पल्लो भागसम्म चाहिँ म हेल्दी कुरालाई लिकन म पुग्छु। मसँग भन्नुहोस् त, हेल्दी भनिकन। आमेन। हामी सबैजना चाहिँ हाम्रो जीवनमा आज जेसुकै होस्, तर परपट्टि पुग्दै गर्दाखेरि चाहिँ आज हामी के भइकन पुग्छौँ? हामी हेल्दी भइकन। परमेश्वरले दिनुभएको डेस्टिनी चाहिँ हामी हेल्दी नै राख्छौँ। परमेश्वरको डेस्टिनी तपाईँ अनहेल्दी बनाउनु भयो त सकिगयो नि, अन्त के गर्नु त्यहाँ पुगेर पनि? कुकुरे काक्रेले काम गर्नु सक्छ भन्नुहोस् त? सक्दैन नि। पोलियो नपुगेकोहरू हिँड्नु सक्दैन नि है। त्यस्तै नै हो, अहिलेको दिनमा चाहिँ हाम्रो दिने काम हो, फल चाहिँ निश्चय छ, तर के हामी हेल्दी लान सक्छौँ परसम्म? त्यो चाहिँ च्यालेन्ज तपाईँ र मेरो हो। आमेन, आमेन। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? हजुर, मिसन अबोर्ट गर्नुहुन्छ? हजुर, अब यत्रो सुनेर पनि मिसन अबोर्ट गर्नुभएछ तपाईँहरूकै हो, मैले चाहिँ गरेको छुइनँ है, मैले चाहिँ गरेको छुइनँ। अनि म डेस्परेटली म यो कुरा चाहन्छु, तपाईँहरूले पनि त्यो कुरा नगर्नुहोस्। प्रोसेसमा जाने मान्छेको लाइफमा मैले भनिहालेँ, क्वेसन्स उठ्छ, आन्सर छैन भन्दामै तपाईँ रङ होइन। आज तपाईँको लाइफमा अहिले फल देखिहालेको छैन भन्दामा यो होइन कि तपाईँको दिनमा भोलि फल देख्दैन भन्ने कुरा। परमेश्वरको कार्य हो त्यो। हबक्कुकले यस्तो दामी भनेको रहेछ कि अहिलेको सिजन मेरो हेर्नुहोस् यस्तो भइराखेको छ कि म प्रार्थना गर्छु कि म एउटा लाइन पढ्छु, वचन बाइबलको एउटा लाइन पढ्छु, म भजनसङ्ग्रह एउटा पढ्छु कि मैले तपाईँहरूलाई देखाउनुको लागि मैले भनेको होइन। अब म चाहिँ यस्तो तपाईँहरूको अगाडि यस्तो हुन्छु मैले भनेर भनेको होइन। म एउटा वचन पढ्छु कि जस्ट म एउटा लाइन पढ्छु अनि म त्यो लाइन पढेको पढेकै हुन्छु। म 10 पल्ट म त्यही लाइन पढ्छु, म त्यही लाइनमा म प्रार्थना गर्छु।
अनि हालैमा अस्तिको हप्तामा, यही हप्ता मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, हबक्कुककोबाट किन किन मलाई हबक्कुक हबक्कुक भन्ने भइरहेको थियो। अनि मैले पढेँ, हबक्कुकको च्याप्टर सकेँ। अनि हबक्कुकले एउटा पार्टमा लास्ट सकेर जब चाहिँ हामी सबैलाई फेमस भर्स थाहा छ नि है, चाहे मेरो दाखको बोटमा फल नफलोस्, खोरमा भेडा बाख्रा केही नहोस्, तैपनि म परमेश्वरमा त्यो भनेर चाहिँ आज मुनिको भागमा चाहिँ हबक्कुकले यसरी भनेको रहेछ नि त, प्रभु तपाईँ त मेरो बल हुनुहुन्छ, प्रभु तपाईँ चाहिँ मेरो के हुनुहुन्छ? बल हुनुहुन्छ। मेरो खुट्टालाई चाहिँ हिरणको खुट्टा चाहिँ प्रभु तपाईँले पार्नुहुन्छ, अनि मलाई पृथ्वीको उच्च ठाउँहरूमा पनि प्रभु तपाईँले लानुहुन्छ भनिकन भनेको रहेछ। सो हामी हाम्रो प्रोसेसमा हामी कन्फिडेन्ट हुनु जरुरी छ। आमेन। हामी कन्फिडेन्ट छौँ, म चाहिँ प्रोसेसमा छु अनि यसले चाहिँ फल फलाउँछ, म चाहिँ परमेश्वरको प्लानमा छु अनि परमेश्वर चाहिँ मलाई त्यहाँसम्म पुऱ्याउँछ। मान्छे कन्फिडेन्ट तपाईँसँग लिएर छ छैन त्यसले म्याटर गर्दैन, तर परमेश्वर र तपाईँसँगको जब झम्को भेट हुँदै गरेको हुन्छ, प्रार्थनामा भेट हुँदै गरेको हुन्छ, प्र्याक्टिकली यसरी जिउनुहोस् कि दामी कुरा मेरो जीवनमा हुन्छ भनिकन त्यसलाई चाहिँ म कन्फिडेन्स भन्छु। हाम्रो पर्पोजमा, परमेश्वरको प्लानमा, प्रोसेसमा चाहिँ हामी के हुनुपर्छ? कन्फिडेन्ट हुनुपर्छ। आमेन। के हुनुपर्छ अरे भन्नुहोस् त? कन्फिडेन्ट हुनुपर्छ। बाहिरको मान्छेले जेसुकै दिएको फरक पर्दैन। हबक्कुक चाहिँ कन्फिडेन्ट थिएछ। मैले कस्तो कन्फिडेन्ट देखेको नि हबक्कुकलाई कि, अनि यति साह्रो परमेश्वरले मलाई त्यहाँबाट बोल्नु भएको त्यो कुराहरू। अनि मैले एउटै कुरा याद गर्दै थिएँ, आज प्रोसेसमा जाने मान्छे चाहिँ पेसेन्सले भरेको हुन्छ, होप, आँसु सबै कुरा हुन्छ, तर परमेश्वरले एड अन गरेर जान हुँदै थियो। आज कन्फिडेन्ट पनि हुन्छ, किनभने थाहा छ उसले कसको प्रोसेसलाई, उसले कस्तोबाट चाहिँ त्यो प्लानलाई आफ्नो जीवनमा बोकिराखेको छ थाहा हुन्छ। उसको बाउ चाहिँ को हो भन्ने कुरा उसलाई थाहा हुन्छ, अनि उसको बाउको क्यापेबिलिटिज चाहिँ उसलाई थाहा हुन्छ है। अनि त्यो भएको कारणले गर्दा हामी कन्फिडेन्ट हुन सक्छौँ। त्यो कुरामा हामी के हुन सक्छौँ भन्नुहोस् त? कन्फिडेन्ट हुन सक्छौँ। र कोही मान्छेले यदि यस्तो भन्दै हुनुहुन्छ, मेरो जीवनमा फल लागिसकेको छ भनेर भन्नुहुँदैछ। अब कसैको जीवनलाई हामी हेर्छौँ भने हुनु फल लागिसकेको छ, अब फल लाग्यो भने गरौँ हुन्छ, फल भक्कु भइसकेको छ। त्यो मान्छे, त्यो व्यक्तिहरूलाई पनि नसोच्नुहोस् कि तपाईँहरू पनि प्रोसेसमा छुइनँ भनिकन। फल पनि लागेर त्यहीँ बसिरह्यो भने चाहिँ कुहिएर झर्छ है। फललाई पनि सही समयमा टिपेर हामीले राख्नुपर्ने ठाउँमा राखेनौँ, दिनुपर्ने ठाउँमा हामीले दिएनौँ, खानुपर्ने बेलामा हामीले खाएनौँ, आफूलाई ज्यादा भएको छ भने अरूलाई दिएनौँ भनेदेखिलाई त्यो के हुन्छ? त्यो फल त कुहिएर माटोमा मिल्छ। अनि तपाईँहरूको जीवनमा तपाईँहरूले, म चाहिँ तपाईँहरूले कसै हुनु होला, कस्तो साह्रो प्रोसेसबाट तपाईँहरूको प्रोसेस सकिएको होला, कस्तो साह्रो प्रोसेसले परमेश्वरले तपाईँलाई त्यो सिजनमा लानु भएको होला जहाँ चाहिँ तपाईँको अब फल छ, जहाँ तपाईँले परमेश्वरको कुराहरूलाई गर्न सक्नुहुन्छ, प्लानलाई कम्प्लिट गर्नुभयो। त्यो व्यक्तिहरूको जीवनमा चाहिँ एउटै कुरा हो, तपाईँलाई थाहा हुनुपर्छ तपाईँले फल बोकेर कहाँ जानुपर्छ। यदि फल नहुँदा तपाईँ वेदीमा आउनुभएको छ भने मेक स्योर, आज मिजलाले पनि लास्ट टाइम भन्नुहुँदै थियो, आज नि हन्ना अब्राहमहरू चाहिँ ब्यारननेसमा मात्रै प्रभुको उपस्थिति अगाडि आएन। सामुएल जन्मिँदै गर्दा, इजाक जन्मिँदै गर्दा पनि कसको अगाडि गयो? आज परमेश्वरको अगाडि गयो। सो फल बोक्ने मान्छेहरूले यदि तपाईँको प्रोसेस कम्प्लिट भइसकेको छ, तपाईँले सोच्नुहुन्छ अब चाहिँ म कम्प्लिट भइसकेको छ भन्नुहुन्छ भने चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ एउटै कुरा हो, आज फल नहुँदा उसको एटिट्युड परमेश्वरसँग लिएर जस्तो थियो, आजको दिनमा फल भएर पनि उसको एटिट्युड त्यस्तो नै रहेको होस्। अनि त्यो फललाई पनि उसले एभ्री टाइम केमा नै लिएर आएको होस्? वेदीमा नै लिएर आएको होस्। आमेन।